4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री कार्की र पूर्व सांसद मञ्चका बीच बालुवाटारमा भेटवार्ता, शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आह्वान। नेपाली कांग्रेसका 5 प्रदेश सभापतिहरूद्वारा संयुक्त विज्ञप्ति जारी, नियमित महाधिवेशन र आसन्न निर्वाचनमा ध्यान केन्द्रित गर्न आह्वान। धनुषा लगायतका स्थानमा देखिएका अराजक गतिविधिप्रति सरकारको गम्भीर ध्यानाकर्षण, सद्भाव खलबल्याउने गतिविधि गर्नेलाई कडा कारबाही गर्ने चेतावनी। न्यूयोर्क म्यानहटन संघीय अदालतमा भेनेजुएलाका पदस्थ राष्ट्रपति मदुरोको बयान, आफूमाथि लगाइएका सबै आपराधिक आरोपहरूलाई अस्वीकार। र आईसीसी टी20 विश्वकप 2026 को ट्रफी सार्वजनिक, टी20 विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरव। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले सामाजिक सद्भाव कायम राखी शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आह्वान गर्नुभएको छ। सोमबार बालुवाटारमा पूर्व सांसद मञ्चको एक प्रतिनिधि मण्डलसँगको भेटका क्रममा प्रधानमन्त्री कार्कीले अहिले मुलुकको अवस्था निकै संवेदनशील रहेको र निर्वाचनको राष्ट्रिय कार्यभार पूरा गर्नै पर्ने भएकाले समाजका सबै पक्षलाई संयम, सहिष्णुता र सद्भाव कायम राख्न आग्रह गर्नुभएको हो। उहाँले निर्वाचनका लागि सबै राजनैतिक दलहरू तयार भइसकेको र अब मतदाता शिक्षामा सबैले काम गर्नुपर्ने उल्लेख गर्नुभयो। निर्वाचनले मुलुकलाई निकास दिने र नयाँ पुस्ताको हातमा मुलुकको शासन व्यवस्था गएमा मुलुकले लय समाउने उहाँले बताउनुभयो। मञ्चका अध्यक्ष ओमकार प्रसाद श्रेष्ठको नेतृत्वमा आएको प्रतिनिधि मण्डलमा पूर्व सांसदहरू रामेश्वर राय, विश्वेश्वरा दाहाल, रमा गुरागाई, गोविन्द बहादुर शाह, हिक्मत बहादुर शाहे, शंकरनाथ शर्मा, शिवराज जोशी, नरबहादुर हमाल, अक्कल बहादुर विष्ट, विष्णुबहादुर राउत लगायत सहभागी थिए। भेटका क्रममा मञ्चका अध्यक्ष श्रेष्ठले मुलुकका सामु निर्वाचन नै निकासको एकमात्र लोकतान्त्रिक विकल्प भएकाले यसमा सरकार सफल हुनुपर्ने धारणा राख्नु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। पूर्व सांसद मञ्चका लागि आवश्यक कार्यालय र स्रोत व्यवस्थाका लागि पनि प्रतिनिधि मण्डलले सरकारलाई आग्रह गरेको छ। नेपाली कांग्रेसका विभिन्न 5 प्रदेश सभापतिहरूले वैशाखमा तय भएको नियमित महाधिवेशन र आसन्न निर्वाचनमा ध्यान केन्द्रित गर्न आह्वान गरेका छन्। कोशी, मधेस, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका पार्टी सभापतिहरूले संयुक्त विज्ञप्ति जारी गर्दै नियमित महाधिवेशनको मिति तय भएसँगै विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेकाले नियमित महाधिवेशन र आसन्न निर्वाचनमा ध्यान केन्द्रित गर्न आह्वान गरेका हुन्। महाधिवेशन पूर्व अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको कार्य समयमा नै हुन नसकेकाले वैशाखमा नियमित महाधिवेशन आयोजना गर्न लागि उनीहरूले बताएका छन्। कांग्रेस सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले नियमित महाधिवेशनको मिति घोषणा भएको अवस्थामा विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएकाले एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र आम निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजयी गराउने कार्यमा जुट्न अनुरोध गरिएको जानकारी दिनुभयो।
16 गतेबाट सर्वसम्मतिले वडादेखि सुरु गरी पौष 26, 27, 28मा सम्पन्न गर्ने तालिका पारित भएको तर महाधिवेशन पूर्व अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको कार्य सम्पन्न भई केन्द्रीय समिति मार्फत केन्द्रीय निर्वाचन समितिलाई जिम्मा लगाउने कार्य हुन नसकेको कारण निर्धारित कार्यतालिका अनुसार 2082 पौष 26 देखि 28 मा महाधिवेशन हुन नसक्ने अवस्था नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको 2082 पौष 18 को निर्णय अनुसार 2083 वैशाख 28 देखि 31 मा नियमित महाधिवेशन सम्पन्न हुने भएकोले त्यसअघि विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्थामा देशभरका सम्पूर्ण काङ्ग्रेसजनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका मा पार्टीका उम्मेदवारहरूलाई विजय गराउन कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ।
उहाँले संस्थागत रूपमा विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको अवस्थामा कुनै व्यक्तिले गर्ने विशेष महाधिवेशनको कुनै अर्थ नरहने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निर्वाचनलाई असर पार्ने कुनै पनि काम नगर्न प्रमुख दललाई चेतावनी दिनुभएको छ। काठमाडौँमा नागरिक उन्मुक्ति पार्टीका नेताहरू लगायत थरुहट थारुवान अभियन्ताका नेताहरूलाई रासोपामा प्रवेश गराउँदै लामिछानेले मुलुकले धेरै कठिनाई भोगिसकेकाले निर्वाचन मार्फत सहज निकास दिनुपर्ने भन्दै निर्वाचनलाई असर पार्ने कुनै पनि काम नगर्न प्रमुख दललाई चेतावनी दिनुभएको हो। उहाँले केही दलहरू जेनजी आन्दोलन पछिको परिवर्तनलाई स्वीकार गर्न नचाहेको उल्लेख गर्दै आफ्नो असक्षमतालाई स्वीकार गर्न सुझाव दिनुभयो। लामिछानेले नयाँ पुस्ताहरू देशलाई नयाँ उचाइमा पुर्याउन सक्षम रहेको र पुराना नेताले आफ्नो बारेमा धेरै चिन्ता नगर्न आग्रह गर्नुभयो। आफ्नो दलका नेता राजनीतिक रूपमा परिपक्व हुँदै गएको भन्दै गिरेको मनोबल र अर्थतन्त्रलाई उकासेर छाड्ने स्पष्ट पार्नुभयो।
दुई तिहाईको सरकारले नागरिकमाथि गरेको दमनको के व्याख्या गर्नु? 34-34 वर्षसम्म यो देशलाई हरिकङ्गाल बनाएकाहरूको के व्याख्या गर्नु? त्यो व्याख्याले केही पनि हुँदैन। अब बदल्ने हो, अब बदल्ने हो। हामी सबैका अनुभवहरू छन्। तपाईँको अनुभवले यस पार्टीलाई, यो अभियानलाई समृद्ध बनाउनका लागि तपाईँहरू जोडिनु भएको छ। आएको परिवर्तनलाई स्वीकार गर्न अप्ठ्यारो मानिरहेको देखिरहेको छु। उहाँहरूलाई म विनम्रतापूर्वक भन्न चाहन्छु, स्वीकार्नुहोस्, आफ्नो असक्षमतालाई स्वीकार्नुहोस्। मुलुक जर्जर अवस्थामा पुगिसकेको छ। जति तपाईँहरूले पछिल्लो समय कुशासनको चपेटामा पारेर मुलुकलाई आज यो अवस्थामा पुर्याउनु भयो, अब थप जोडबल नगर्नुहोस्। योभन्दा गए गुज्रेको बहिर्गमनको सपना नदेख्नुहोस्। अपदस्थताको पराकाष्ठा हो त्यो। यसभन्दा पर नसोचिदिनुहोस्। निर्वाचनमा मुलुकलाई सहज रूपमा जान दिनुहोस्। चलखेल नगर्नुहोस्, हात लम्काउने चम्काउने नगर्नुहोस्। मुलुकलाई निर्वाचनमा लिएर जानुहोस्। निर्वाचन मार्फत जनताले आफ्नो अभिमत जाहेर गर्नेछन्। त्यो अभिमत मार्फत हामीले नयाँ इतिहास कोर्नु छ। एकैपटक त्यो इतिहासलाई यहाँहरूले सक्नुहुन्छ भने योगदान दिनुहोस्, सक्नुहुन्न भने बिथोल्ने कोसिस नगर्नुहोला।
उहाँले पार्टीमा आएका नेताहरूलाई उचित जिम्मेवारी दिने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा रासोपा, नाउपा र थरुहट थारुवान अभियन्ता बीच 9 बुँदे सहमति गरिएको थियो। सहमति पत्रमा रासोपाका तर्फबाट उपसभापति डीपी अर्याल, नाउपाका तर्फबाट दामोदर पण्डित र थरुहट थारुवान अभियन्ताका रूपमा लक्ष्मण थारू र सुरेन्द्र चौधरीले हस्ताक्षर गर्नुभएको थियो। नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले पार्टीको विधान अनुसार विशेष महाधिवेशनको निर्णय गर्न पार्टीको ध्यानाकर्षण गराएको छ। पार्टी कार्यालय सानेपामा ध्यानाकर्षण पत्र दर्ता गर्दै उनीहरूले वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णय सच्याएर पुसमा विशेष महाधिवेशनको निर्णय गर्न माग गरेका हुन्। कांग्रेस नेता देवराज चालिसेले नयाँ नीति र नेतृत्वका साथ पार्टीको पुनर्निर्माणका लागि विधान बमोजिम विशेष महाधिवेशन बोलाउन ध्यानाकर्षण गराइएको जानकारी दिनुभयो। विशेष महाधिवेशन आह्वानका लागि यसअघि नै बहुमत सदस्यहरूले हस्ताक्षर बुझाएको र विशेष महाधिवेशनको विधान सम्बन्धी व्यवस्था कसैको रहर वा छनौटको विषय नभई बाध्यकारी रहेको स्मरण गराइएको उहाँले बताउनुभयो। पौष 18 गते बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशन जस्तो गम्भीर विषयमा निर्णय लिँदा विधानको सर्वोपरितालाई स्वीकार गर्न नसकेको महसुस भएको उहाँले बताउनुभयो।
पढेर सुनाउन चाहन्छु।
आदरणीय कार्यवाहक सभापतिज्यू, केन्द्रीय कार्यालय नेपाली कांग्रेस केन्द्रीय कार्यालय विषय विशेष महाधिवेशन आह्वानका सन्दर्भमा पुनर्ध्यानाकर्षण गरिएको सम्बन्धमा महोदय, विशेष राजनीतिक परिस्थितिमा नेपाली कांग्रेसलाई थप सुदृढ, गतिशील र जनभावना अनुरूपको बनाउन समसामयिक नीति निर्माण गर्न तथा नयाँ ऊर्जा र नेतृत्वसहित पार्टीको पुनर्निर्माणका लागि विशेष निर्णय गर्न महाधिवेशन अपरिहार्य भएको महसुस गरी विधानको धारा 17 उपधारा 2 बमोजिम विशेष महाधिवेशन आह्वान गरियोस् भनी हामी 2488 जना महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित 2082 असोज 29 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गरेको र।
उहाँले विशेष महाधिवेशनको प्रस्ताव निष्क्रिय पार्नुको औचित्यबारे समेत प्रश्न गरिएको उल्लेख गर्नुभयो। केन्द्रीय समिति तथा कार्य सम्पादन समितिका निर्णयहरू विधान अधीनस्थ नभएको समेत उनीहरूले आरोप लगाएका छन्। गृह मन्त्रालयले धार्मिक र सामाजिक सद्भाव खलबल्याउने गतिविधि गर्नेलाई कडा कारबाही गर्ने चेतावनी दिएको छ। तराई मधेसका केही जिल्लामा सामाजिक सञ्जालको दुरुपयोग गरी हिंसा भड्काउने काम भइरहेको भन्दै मन्त्रालयले त्यस्ता व्यक्तिलाई कानूनी दायरामा ल्याउने जनाएको हो। मन्त्रालयले सोमबार एक विज्ञप्ति जारी गर्दै पछिल्लो समय धनुषा लगायतका स्थानमा देखिएका अराजक गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। सामाजिक सञ्जालको प्रयोग गरेर निश्चित समुदाय र धर्मलाई लक्षित गरी तोडफोड, आगजनी र लुटपाट जस्ता हिंसात्मक गतिविधि गर्नेलाई कारबाही प्रक्रिया अगाडि बढाइसकिएको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभयो। स्थिति नियन्त्रणमा लिन र सद्भाव कायम राख्न गृहमन्त्रीको नेतृत्वमा आइतबार र सोमबार विशेष सुरक्षा बैठक बसेको छ। तराईका 21 जिल्लाका सुरक्षा अधिकारी, विभिन्न आयोगका पदाधिकारी र समुदायका अगुवासँगको छलफलपछि संयमता र सतर्कता अपनाउन मन्त्रालयले सबैलाई आग्रह गरेको हो। जात जाति र सम्प्रदाय बीच खलल पार्ने, गाली बेइज्जत गर्ने र अपराध गर्ने दुरुत्साहन गर्ने खालका घृणाजन्य अभिव्यक्ति कानून अनुसार दण्डनीय हुने गृहले स्मरण गराएको छ। जो सुकैले जहाँसुकैबाट यस्ता गतिविधि गरे पनि उम्कन नपाउने र कानून बमोजिम कारबाही भोग्नुपर्ने मन्त्रालयले स्पष्ट पारेको छ। बहुजातीय र बहुधार्मिक मुलुकमा एक अर्काको अस्तित्व स्वीकार गर्दै सहिष्णुता कायम राख्न पनि गृहले अपील गरेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले आम निर्वाचनलाई प्रतिगमन सच्याउने आन्दोलनको रूपमा उपयोग गर्ने बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय च्यासलमा संचारकर्मीसँग कुरा गर्दै बस्नेतले निर्वाचनलाई आन्दोलनको रूपमा अघि बढाउने बताउनु भएको हो। प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने अवस्थामा एमाले रहेकाले अन्य दलसँग सहकार्य हुँदा उच्च तहको समझदारी र सहकार्य नहुँदा एक्लै चुनावमा होमिने उहाँले बताउनुभयो। बस्नेतले मुलुकलाई निकास दिनका लागि ठूला दलहरू मिल्दा घोषित मितिमा निर्वाचन हुन नदिने आशंका कायमै रहेको धारणा राख्नुभयो। मुलुकमा वैदेशिक षड्यन्त्रलाई पूर्ण रूपमा निस्तेज पार्नका लागि भए पनि एमाले, कांग्रेस र नेकपा बीच सहकार्य हुनुपर्ने विचारहरू पनि एमाले भित्र रहेको उहाँको भनाइ छ।
ल्याउन सक्ने सबभन्दा ठुलो दल चाहिँ नेकपा एमाले नै हो भन्ने कुराको ब्रिफिङ दलबाट आइरहेको छ। त्यसको कारण हामी सहकारी हुँदा पनि एउटा उच्च तहको समझदारीमा नर्मली चाहिँ नेकपा एमाले एक्लै चुनावमा जाने गरेर चाहिँ तयारी चाहिँ गरिरहेको छ र यो चाहिँ आन्दोलनको दौरानलाई नै चुनावी तयारी समेत गरेर हामी गइरहेछौँ। अब हाम्रो अध्यक्षज्यू र नेकपाका अध्यक्षज्यूको बिचमा पनि अनौपचारिक छलफल र अस्तिको प्रत्यक्ष भेटघाट पनि तपाईँहरूले समाचार बनाउनु भएकै छ। प्रत्यक्ष सहकार्य गरौँ भन्ने एङ्गलबाट पनि कुराकानी आएको छ। अब हामीलाई एउटा चिन्ता के छ भने यो सरकारले निर्वाचनको वातावरण नबनाएको हुनाले हामीले केही निर्वाचनसित सम्बन्धित विषयहरूमा प्रश्न उठाएका हौँ। मूलभूत रूपमा हामी निर्वाचनको पक्षमा भएको र प्रतिगमन सच्चिने माध्यम भनेको तिनवटा माध्यम हो। एउटा सुशीला कार्कीको सरकारलाई राजीनामा दिन बाध्य बनाउने र त्यो तहको आन्दोलन उठाउने, त्यो तहमा पनि हामी जानुपर्छ कि भनेर छलफल गरिरहेका छौँ।
उहाँले अहिलेको अवस्थामा पार्टीलाई समेत एकजुट बनाएर जनतामाझ जानुपर्नेमा जोड दिनुभयो। देशैभरि पश्चिमी वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मंगलबार दिउँसो भने तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु र कुहिरो लाग्ने भएका कारण जनजीवन प्रभावित हुने भएको हो।
कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली हुने भएको छ। साथै बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने भएको हो। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा, हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै मंगलबार राति भने तराई भूभागका अधिकांश स्थानहरूमा हुस्सु लाग्ने भएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली हुने भएको हो। साथै बाँकी भूभागमा भने मौसम मुख्यतया सफा रहने भएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा, हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। कैलालीमा लागू औषध सहित प्रहरीले 7 जनालाई पक्राउ गरेको छ। जिल्लाका विभिन्न स्थानबाट लागू औषध खैरो हेरोइन सहित 7 जनालाई पक्राउ गरेर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। सोमबार बिहान लम्कीचुहा नगरपालिका 1 को लम्की चोकबाट रूपन्देहीको मायादेवी गाउँपालिका 3 बस्ने 23 वर्षीय विनय मिश्रलाई 16 ग्राम 910 मिलिग्राम खैरो हेरोइन सहित पक्राउ गरिएको छ। उनलाई इलाका प्रहरी कार्यालय लम्की र लागू औषध नियन्त्रण ब्युरो शाखा कार्यालय धनगढीबाट खटिएको टोलीले नियन्त्रणमा लिएको थियो। सोमबार नै गोप्य सूचनाका आधारमा भजनी नगरपालिका 3 कुसमघाटबाट टिकापुर नगरपालिका 2 नयाँ बस्ती बस्ने 24 वर्षीय निखिल शाह र लम्की चुहा नगरपालिका 3 चिसापानी बस्ने 24 वर्षीय श्याम बमलाई पक्राउ गरिएको छ। उनीहरूको साथबाट 120 मिलिग्राम खैरो हेरोइन बरामद गरिएको छ। दुवैजनालाई प्रहरी चौकी जनकपुरबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। यस्तै धनगढी उपमहानगरपालिका 1 को पशुपति टोलबाट गौरी गंगा नगरपालिका 4 राजीपुर बस्ने 22 वर्षीय विवेक बराल र कञ्चनपुर कृष्णपुर नगरपालिका 6 बस्ने 19 वर्षीय नवीन सुनारलाई पनि पक्राउ गरिएको छ। उनीहरूको साथबाट 180 मिलिग्राम लागू औषध बरामद गरिएको छ। उदयपुरको त्रियुगा नगरपालिका 7 होक्से स्थित मदन भण्डारी लोकमार्गमा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मदन भण्डारी लोकमार्गमा होक्सेबाट चुहाडेतर्फ आउँदै गरेको स 1 त 2825 नम्बरको ट्र्याक्टर सिमेन्ट घोल्ने मिक्सर मेसिन जडान भएको ओह्रालोमा आफै अनियन्त्रित भई दुर्घटना हुँदा सोही ट्र्याक्टरमा सवार 2 जनाको मृत्यु हुनुका साथै 2 जना घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी नायब परीक्षक केदारमान दोङका अनुसार दुर्घटनामा परी गम्भीर घाइते भएका त्रियुगा नगरपालिका 6 जलजलेका 43 वर्षीय राजा हुसेन अली र सोही वडा मोहनपुरका 26 की आशा सदाको जिल्ला अस्पताल उदयपुरमा उपचारको क्रममा सोमबार मृत्यु भएको हो। घाइतेहरू त्रियुगा नगरपालिका 6 मोहनपुर बस्ने वर्ष 40 की समिद्रा सदाको विराटनगर स्थित न्युरो अस्पतालमा र वडा नम्बर 6 जलजले बस्ने वर्ष 45 का शम्भु सदाको जिल्ला अस्पताल उदयपुरमा उपचार भइरहेको छ। दुर्घटना पश्चात ट्र्याक्टर चालक त्रियुगा नगरपालिका 6 बगरकोट बस्ने वर्ष 30 का बिलेतीय भन्ने मनोज शाह घटनास्थलबाटै फरार रहेकोले निजको खोज तलास भइरहेको साथै उक्त घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जनाइएको छ। नेपाल प्रहरीको साइबर ब्युरोले एसएमसी एप नामको मोबाइल एपका माध्यमबाट ठगी गरेको अभियोगमा एक चिनिया सहित 11 जनालाई पक्राउ गरेको छ। उनीहरूले सामाजिक सञ्जाल र अनलाइन विज्ञापन मार्फत आकर्षक कमाई गर्न सकिने प्रलोभन देखाउँदै एसएमसी एप डाउनलोड गराएर मोटो रकम असुली गरेको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानमा यो समूहले 7000 जनाबाट 12 करोड 8 लाख रुपैयाँ भन्दा धेरै ठगी गरेको खुलेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार यस गिरोहले चितवनको खैरहनीमा कार्यालय नै स्थापना गरेको थियो। उनीहरूले विश्व प्रसिद्ध फिल्म कम्पनीहरूसँग सहकार्य गरेको झुटो दावी गर्दै फिल्मको विज्ञापन हेरे बापत पैसा पाइने लोभ देखाएर उनीहरूलाई एसएमसी एपमा लगानी गर्न बाध्य पार्थे। साइबर ब्युरोले थोरै कमिसनको लोभमा आफ्नो बैंक खाता वा क्यूआर कोड अपरिचित व्यक्तिलाई प्रयोग गर्न नदिन र मनी म्युल नबन्न सचेत गराएको छ। प्रहरीले घरमै बसी भिडियो हेरेर पैसा कमाउने वा थोरै लगानीमा उच्च प्रतिफल दिने जस्ता भ्रामक विज्ञापनको पछि नलाग्न र कुनै पनि अनलाइन व्यवसायमा जोडिनु अघि त्यसको आधिकारिकता जाँच गर्न अनुरोध गरेको छ। विषालु च्याउ खाँदा गोरखाका एक परिवार बिमारी भएका छन्। सोमबार बेलुका खानासँगै च्याउको तरकारी खाएका गोरखा नगरपालिका 14 प्यू घरमा बस्दै आएका हिरालाल पहारीको परिवार बिमारी भएको प्रहरीले जनाएको छ। बागमती नगरपालिका 13 घर भई हाल गोरखाको प्यू घर बस्दै आएका 30 वर्षकी हिरालाल पहारी, उनका दुई छोरा 12 वर्षका किसान पहारी र 6 वर्षका हिमाल पहारी तथा 5 वर्षकी छोरी सुजिता पहारी बिमारी भएको प्रहरी निरीक्षक राजन लम्सालले जानकारी दिनुभयो। उनीहरू सबैको आबु खैरेनी अस्पतालमा उपचार भइरहेको उहाँले बताउनुभयो। उनीहरू सबैको अवस्था बोल्न सक्ने रहेको प्रहरीले जनाएको छ। उनीहरूले सोमबार बेलुकीको खानासँगै घर नजिकै टौवामा उम्रिएको च्याउ खाएका र खाए लगत्तै बिमारी भएको प्रहरीको भनाइ छ। कञ्चनपुरका 3वटा पालिकाहरूले विद्यालयको पठन पाठन बन्द गरेका छन्। अत्यधिक चिसो बढेपछि पालिकाले विद्यालयको पठन पाठन बन्द गरेका हुन्। चिसो बढेर विद्यालयमा बालबालिकालाई पठन पाठनमा समस्या हुन थालेपछि लालझाडी गाउँपालिका, बेलौरी नगरपालिका र बेलडाँडी गाउँपालिकाले विद्यालय विदा गरेका छन्। चिसोले बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएको स्थानीयवासीले बताएका छन्। चिसो बढेसँगै पालिकाले सामुदायिक तथा संस्थागत विद्यालयको पठन पाठन बन्द गराएका हुन्। बेलडाँडी गाउँपालिकाले सामुदायिक तथा संस्थागत विद्यालय सोमबारदेखि 3 दिनका लागि बिदा दिने निर्णय गरेको गाउँपालिकाले जनाएको छ। त्यसैगरी अत्यधिक चिसोका कारण विद्यार्थी, शिक्षक र कर्मचारीको स्वास्थ्यमा पर्ने असरलाई मध्यनजर गरी यही पुस 25 गतेसम्म चिसोको बिदा गरिएको बेलौरी नगरपालिकाले जनाएको छ। अब अर्थ समाचार। आन्तरिक राजस्व कार्यालय तुलसीपुरले समयमै कर नबुझाउने करदाताको खोजी कार्य सुरु गरेको छ। समयमै कर तथा विवरण नबुझाएका 1363 जना करदाताको कार्यालयले खोजी कार्य सुरु गरेको हो। दाङका 10वटै स्थानीय तहमा समयमै कर र विवरण नबुझाउने करदाता रहेको आन्तरिक राजस्व कार्यालय तुलसीपुरको रेकर्डले देखाएको छ। लामो समयसम्म मूल्य अभिवृद्धि कर विवरण पेश नगर्नेमा घोराही उपमहानगरपालिका 633, तुलसीपुर उपमहानगरका 382 करदाता छन्। आर्थिक ऐन 2082 ले दफा 25 मा मूल्य अभिवृद्धि करको जरिवाना, थप दस्तुर र ब्याज मिनाहा सम्बन्धी विशेष व्यवस्था गरेको छ। मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम दर्ता भएका करदाताले 2081 साल चैत्र मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण र कर नबुझाएको भए बुझाउन बाँकी कर विवरण, सो विवरण बमोजिमको कर र ब्याजको 25% रकम 2082 साल पुस मसान्तसम्ममा बुझाएमा मूल्य अभिवृद्धि कर ऐन 2052 बमोजिम लाग्ने जरिवाना, थप दस्तुर र बाँकी ब्याज मिनाहा हुने व्यवस्था छ। उपदफा 2 ले 2052 बमोजिम 2081 चैत्र मसान्तसम्मको आफूले बुझाउनु पर्ने मूल्य अभिवृद्धि कर विवरण बुझाई कर दाखिला गर्न बाँकी रहेको करदाताले समेत बक्यौता कर र ब्याज बापतको 25% रकम 2082 साल पुस मसान्तसम्ममा बुझाएमा जरिवाना, थप दस्तुर र बाँकी ब्याज मिनाहा हुने व्यवस्था गरेको छ। ऐनको दफा 28 मा आय विवरण पेश नगरेको अवस्थामा कर निर्धारण भएका करदातालाई छुट दिने सम्बन्धी व्यवस्था छ। उपदफा 1 ले आय विवरण पेश नगरेका व्यक्तिलाई आयकर ऐन 2058 को दफा 101 बमोजिम विगतमा सम्बन्धित कर कार्यालयबाट कुनै आय वर्षको लागि संशोधित कर निर्धारण गरेमा संशोधित कर निर्धारण पश्चात त्यस्तो व्यक्तिले आफूले बुझाउनु पर्ने उक्त वर्षको आय विवरण दाखिला गरी सो अनुसारको कर रकम बुझाइसकेको भए वा आय विवरण बुझाउन बाँकी रहेको भए 2082 साल पुस मसान्तभित्र आय विवरण बुझाउन सक्ने व्यवस्था गरेको छ।
त्यस्तै संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता भएका सामुदायिक अस्पताल वा स्वास्थ्य संस्था वा यातायात सम्बद्ध संघ संस्थालाई 2082 जेठ 15 भन्दा अघि कर निर्धारण भई बक्यौता रहेकोमा त्यस्तो करदाताले 2082 पुस मसान्तभित्र बक्यौता रकम दाखिला गरेमा बाँकी ब्याज, शुल्क, थप दस्तुर र जरिवाना मिनाहा हुने व्यवस्था पनि गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भेनेजुएलाका अपदस्थ राष्ट्रपति निकोलस मदुरोले आफूमाथि लगाइएका सबै आपराधिक आरोपहरूलाई अस्वीकार गर्नुभएको छ। अमेरिकाको न्युयोर्क म्यानहटन संघीय अदालतमा उपस्थित गराइएका मदुरोले आफू निर्दोष रहेको बयान दिनुभएको छ। उहाँ विरुद्ध नार्कोरिजम अर्थात् लागू औषध आतंकवादको षड्यन्त्र, मेसिन गन र विनाशकारी उपकरणहरू राखेको लगायतका अभियोग रहेका छन्। बीबीसीका अनुसार 63 वर्षीय मदुरोले अदालतमा आफू भेनेजुएलाको निर्वाचित राष्ट्रपति भएको दावी गर्नुभयो। अमेरिकी संचार माध्यम सीएनएनका अनुसार न्युयोर्कको संघीय अदालतले अर्को सुनवाईका लागि आउँदो मार्च 17 तारिकको मिति तय गरेको छ। गएको शनिबार अमेरिकाले भेनेजुएलामा आक्रमण गरी त्यहाँका राष्ट्रपति मदुरोलाई नियन्त्रणमा लिएर न्युयोर्क पुर्याएको थियो। अमेरिकामा दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएदेखि नै उहाँले भेनेजुएलामा सत्ता परिवर्तन हुनुपर्ने विषय उठाउँदै आउनु भएको थियो। ट्रम्पको पहिलो कार्यकालमै मदुरोसँग सम्बन्ध राम्रो थिएन। अब खेल समाचार। आईसीसी पुरुष टी20 विश्वकप 2026 ट्रफी नेपाल ल्याइएको छ। टी20 विश्वकपको ट्रफी टुर अन्तर्गत नेपाल ल्याइएको ट्रफीलाई सोमबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गर्नुभएको छ। सो क्रममा राष्ट्रपति पौडेलले टी20 विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको बताउँदै नेपाल विश्व क्रिकेटको केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलिएको बताउनुभयो। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै उहाँले यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको धारणा राख्नुभयो। आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि सकारात्मक संकेत भएको उहाँको भनाइ छ। नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट र जनताको उत्साह एवं आत्मविश्वास अभिवृद्धि गरिदिनु भएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषदप्रति उहाँले धन्यवाद व्यक्त गर्नुभयो।
विश्वभर फैलाएको छ। नेपाल आज खेलप्रेमी राष्ट्रको रूपमा सशक्त रूपमा स्थापित हुँदै गएको छ। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको छ। आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि अत्यन्त सकारात्मक सङ्केत हो।
राष्ट्रपति पौडेलले नेपालमा आयोजना हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलंकामा आयोजना हुन गइरहेको टी20 विश्वकपमा सहभागी हुने महिला तथा पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि शुभकामना व्यक्त गर्नुभएको थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री कार्की र पूर्व सांसद मञ्चका बीच बालुवाटारमा भेटवार्ता, शान्तिपूर्ण निर्वाचनका लागि सघाउन सबै पक्षलाई आह्वान। नेपाली कांग्रेसका 5 प्रदेश सभापतिहरूद्वारा संयुक्त विज्ञप्ति जारी, नियमित महाधिवेशन र आसन्न निर्वाचनमा ध्यान केन्द्रित गर्न आह्वान। धनुषा लगायतका स्थानमा देखिएका अराजक गतिविधिप्रति सरकारको गम्भीर ध्यानाकर्षण, सद्भाव खलबल्याउने गतिविधि गर्नेलाई कडा कारबाही गर्ने चेतावनी।
न्युयोर्क म्यानहटन संघीय अदालतमा भेनेजुएलाका पदस्थ राष्ट्रपति मदुरोको बयान, आफूमाथि लगाइएका सबै आपराधिक आरोपहरूलाई अस्वीकार। र आईसीसी टी20 विश्वकप 2026 को ट्रफी सार्वजनिक। टी20 विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरव। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।